नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययन विषयको एकाइ 1 हामी र हाम्रो समाज भन्ने पाठको चारवटा पाठमध्ये एउटा पाठ, पाठ 3 विविधतामा एकता भन्ने पाठको अभ्यास लिएर आएको छैन र यो अभ्यास होइन र महत्त्वपूर्ण क्वेसनहरू हुन् र पाठभित्रका हुन् र अभ्यास तपाईले गर्नुहोला र त्यसभित्रका क्वेसनहरू मैले लिएर आएको छु। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न भने पनि नबिर्सिनुहोला। र मैले यस पाठलाई समेटेर त्यसमा क्वेसन बनाएर र तपाईहरुमाझ उपस्थित गराएर र महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु र महत्त्वपूर्ण क्वेसन रहेका छन्, त्यसमा गएर तपाईले like, comment, share and subscribe गर्न भने नबिर्सिनुहोला। र यसमध्ये पार्ट 3 को भने लिएर आएको छैन र पार्ट 1, 2 र 4 को मात्र लिएर आएको छु। अब हेरौँ हामीले सबैभन्दा पहिला पार्ट 1 को सामाजिकीकरण भनेको के हो। एकमा सामाजिकीकरण भनेको के हो? अब यो सामाजिकीकरण भनेको के हो? कुनै पनि व्यक्तिले समाजको योग्य नागरिक हुनुका लागि सामाजिक मूल्यहरू र आदर्शसँग परिचित हुनुपर्छ। के सामाजिक मूल्यहरू र आदर्शसँग परिचित हुनुपर्छ। व्यक्तिलाई जन्मदेखि नै सामाजिक संस्कारयुक्त व्यवहार गर्न सिकाउँछ। हरेक व्यक्तिले अनिवार्य रूपमा गर्न सिकाएको यही प्रक्रिया नै सामाजिकीकरण भनिन्छ। के हरेक व्यक्तिले अनिवार्य रूपमा गर्ने सिकाएको यही प्रक्रिया नै के हो? हाम्रो सामाजिकीकरण हो। अब आयो दुईमा सामाजिकीकरणका तत्त्वहरू के के हुन्? अब यो सामाजिकीकरणको तत्त्वहरू लेख्नुभन्दा पहिला अब सामाजिकीकरण भनेको के हो? अब यो सामाजिकीकरण भनेको सामाजिकीकरणमा सहयोग पुर्याउने विषयवस्तु तथा तरिकालाई सामाजिकीकरणका तत्त्व भनिन्छ, जुन यस प्रकार छन्। के सामाजिकीकरणमा सहयोग पुर्याउने विषयवस्तु तथा तरिकालाई सामाजिकीकरण भनिन्छ, जुन यस प्रकार रहेका छन्। क भाषा। एकमा के छ? भाषा। कुनै व्यक्तिका अभिव्यक्ति बुझ्न र आफ्ना कुरा अरूलाई बुझाउने दोहोरो सञ्चारलाई भाषा भनिन्छ। दोहोरो सञ्चारको माध्यमलाई भाषा भनिन्छ। के कुनै व्यक्तिको अभिव्यक्ति बुझ्न र आफ्ना कुरा अरूलाई बुझाउने दोहोरो सञ्चारको माध्यमलाई भाषा भनिन्छ। ख प्रेम, स्नेह र सहयोग। र प्रेम, स्नेह र सहयोग दोस्रोमा छ। समाजमा सहयोग व्यक्तिबीच प्रेम, विश्वास, स्नेह र सहयोगको भावनाले सामाजिकीकरणमा सहयोग पुग्दछ। ग सामाजिक अन्तर्क्रिया। कुनै व्यक्ति वा समूहसँग सम्पर्क कायम रहनु, एक आपसमा सहयोग आदान प्रदान हुनु, आपसी छलफल र विचारको आदान प्रदान हुनुलाई नै सामाजिक अन्तर्क्रिया भनिन्छ। के बुझ्नुभयो? कुनै व्यक्ति वा समूहसँग सम्पर्क कायम रहनु, एक आपसमा सहयोग आदान प्रदान हुनु, आपसी छलफल र विचारको आदान प्रदान हुनुलाई हामीले के भनिन्छ? सामाजिक अन्तर्क्रिया भनिन्छ। अब घ सामाजिक संस्कार भनेको के हो? घमा प्रत्येक व्यक्ति वा समुदायमा हुने छुट्टा छुट्टै चालचलन, रीतिरिवाज र मूल्य मान्यता र व्यवहार नै सामाजिक संस्कार हो। जुन यहाँ चिनको छ नि, यो छ, योलाई रीतिरिवाज लेख्नु होला। यहीँनिर रीतिरिवाज लेख्नु होला। के रीतिरिवाज हो, यसलाई काटेर री लेख्नु होला। के लेख्ने अरे? रीतिरिवाज भनेर चाहिँ लेख्नु होला। अब अर्को के भन्यो? प्रत्येक व्यक्ति वा समुदायमा हुने छुट्टा छुट्टै चालचलन, रीतिरिवाज, मूल्य मान्यता र व्यवहार नै सामाजिक संस्कार हो। 3 सामाजिकीकरणका माध्यमहरू के के हुन्? 1 परिवार, 2 छिमेक र 3 विद्यालय, 4 दौतरी समूह, 5 सञ्चार माध्यम। यिनी के सबैभन्दा पहिला परिवार रहेछ र सबैभन्दा लास्टमा सञ्चार माध्यम। 4 सामाजिकीकरणका महत्त्वहरू। 1 व्यक्तिले सामाजिक नियम, मूल्य मान्यता, आदर्श सिक्ने अवसर प्राप्त गर्नु। के व्यक्तिले सामाजिक नियम, मूल्य मान्यता, आदर्श सिक्ने अवसर प्राप्त गर्नु। 2 सामाजिक सिपको विकास गर्नु, सामाजिक सिपको विकास गर्नु। 3, व्यक्तिलाई समाजको अनुशासित सदस्य बन्न प्रेरित गर्नु। के व्यक्तिलाई समस्याको अनुशासित सदस्य बन्न प्रेरित गर्नु। अर्को, व्यक्तिलाई समाजप्रति कर्तव्य बोध गराउनु, व्यक्तिलाई समाजप्रति कर्तव्य बोध गराउनु। मानिसलाई सामाजिक भावनायुक्त असल व्यक्तित्व निर्माण गर्न सहयोग गर्नुपर्छ। के मानिसलाई सामाजिक भावनायुक्त असल व्यक्तित्व निर्माण गर्नुपर्छ। अब पार्ट दुईमा के भन्यो? एकमा पहिचान भनेको के हो? हामी हाम्रो देशलाई अन्य व्यक्ति वा देशसँग चिनाउने मौलिक विशेषतालाई नै पहिचान भनिन्छ, जसका कारणहरू हाम्रो विविधतामा पहिचानहरू यस प्रकार रहेका। नम्बर 1 मा छ राष्ट्रिय पहिचान भनेको के हो? नेपाललाई विश्व सामु चिनाउने सगरमाथा गौतम बुद्ध बेसीटार उपत्यकाभित्रै मधेस जाति, भाषा, धर्म, सांस्कृतिक बहुलता, कला, एकता र सहिष्णुता नै हाम्रो राष्ट्रिय पहिचान हो। 2, जातीय पहिचान। नेपालमा 125 जात जातिका मानिसहरूमा हुने भाषा, पहिरन, जीवनशैली, रहन सहन, सहिष्णुता, सहयोग नै जातीय पहिचान हो। ग, भाषिक पहिचान भनेको के हो? गमा भाषिक पहिचान नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरमा हिमालदेखि दक्षिणमा तराई क्षेत्रमा रहेका मानिसहरूले बोल्ने अनेक थरी 123 प्रकारका भाषा अथवा भाषामा देखिएको विविधता नै भाषिक पहिचान हो। कति रहेछन्? 123 प्रकारका भाषा अथवा भाषामा देखिने विविधता नै भाषाको भाषिक पहिचान हो। धार्मिक पहिचान नेपालमा रहेका विभिन्न मानिसहरूले मान्ने धर्ममा पाइने विविधता नै धार्मिक पहिचान हो। के जुन नेपालमा रहेका विभिन्न मानिसहरूले मान्ने धर्ममा पाइने विविधता नै धार्मिक पहिचान हो। न लैङ्गिक पहिचान भनेको के हो? लैङ्गिक पहिचान लिङ्गका आधारमा गरिने प्रथम व्यवहार नै लैङ्गिक व्यवहार हो, जसलाई लैङ्गिक पहिचान पनि भनिन्छ। लिङ्गका आधारमा गरिने प्रथम व्यवहार नै लैङ्गिक व्यवहार हो, जसलाई हामीले के भनिन्छ? लैङ्गिक पहिचान पनि भनिन्छ। अब अर्को छ हाम्रो दुईमा पहिचानको महत्त्व के हो त? 1, पहिचान चिनारीका रूपमा रहनु। 2, प्रेरणाका स्रोत रूपमा रहनु। 3, हामीलाई अरूका बीचमा छुट्याउन सहयोग गर्नु, आफूप्रति गौरव गर्न सक्नु, संस्कार र जीवनशैलीका रूपमा रहनु, यी पहिचानका महत्त्वहरू हुन्। 3, नेपालमा विविधतामा एकता भनेको के हो? नेपालमा विविधतामा एकता भनेको के हो? नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यसरी फरक फरक पहिचान बोकेको मानिसहरू भए तापनि आपसमा मिलेर बस्नु, सहिष्णुता कायम राख्नु, सामाजिक सद्भाव कायम गर्नु, एकले अर्काको अस्तित्व स्वीकार गर्नु, मूल्य मान्यताप्रति सम्मान प्रकट गर्नु आदिले पनि नेपाल विविधतायुक्त देश हुँदाहुँदै पनि एकताको सूत्रमा आबद्ध छौँ। त्यसकारण भनिन्छ नेपाल विविधतामा एकता भएको सुन्दर फुलबारी हो। के यो भनेको नेपालमा विविधतामा एकता भनेर लेख्नु भन्छ। यो भनेपछि यही लेख्नु, नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। यसरी फरक फरक पहिचान बोकेको मानिसहरू भए तापनि आपसमा मिलेर बस्न, सहिष्णुता कायम राख्नु, सामाजिक सद्भाव कायम गर्नु, एकले अर्काको अस्तित्व स्वीकार गर्नु, मूल्य मान्यता प्रति सम्मान प्रकट गर्नु आदिले पनि नेपाल विविधतायुक्त देश हुँदाहुँदै पनि एकताको सूत्रमा आबद्ध छौँ। त्यसकारण भनिन्छ नेपाल विविधतामा एकता भएको सुन्दर फुलबारी हो। अब आयो, अब पार्ट 4 मा के भनेको बहुसांस्कृतिकको बारेमा।
बहुसांस्कृतिक भनेको के हो भनेर सोध्न सक्छ। नेपाल बहुसांस्कृतिक पहिचान भनेको मुलुकको यहाँ भौगोलिक क्षेत्र, भाषा र जात अनुसारका सांस्कृतिक विविधता रहेको पाइन्छ, जसलाई बहुसांस्कृतिकता भनिन्छ, जसलाई कि बहुसांस्कृतिकता भनिन्छ। नेपालका हिमाली क्षेत्रमा बस्ने भोटे, शेर्पा, पहाडमा बस्ने बाहुन, छेत्री, मगर, गुरुङ, राई, लिम्बू तथा तराईमा बस्ने मधेसी समुदायमा मानिसहरूमा सांस्कृतिक विविधता रहेको छ। 2. राष्ट्रिय झण्डा। जुन राष्ट्रिय झण्डा छ त्यो झण्डा कुनै पनि देशको राष्ट्रिय झण्डा उक्त देशको पहिचान, गौरव र विश्व सामु चिनाउने महत्त्वपूर्ण आधार हो। के जुन त्यो झण्डा छ त्यसले विश्व सामु चिनाउने महत्त्वपूर्ण आधार हो। राष्ट्रिय झण्डालाई राष्ट्रिय प्रतीकका रूपमा लिइन्छ। जुन राष्ट्रिय झण्डा छ त्यो झण्डालाई राष्ट्रिय प्रतीकका रूपमा लिइन्छ। यसलाई स्वाभिमानका रूपमा समेत चिनिन्छ। यसलाई स्वाभिमानका रूपमा समेत चिनिन्छ। राष्ट्रिय झण्डाले साङ्केतिक रूपमा हामी समग्र नेपालीलाई प्रतिनिधित्व गराइरहेको हुन्छ। जुन झण्डाले साङ्केतिक रूपमा हामीलाई समग्र नेपालीहरूको प्रतिनिधित्व गराइरहेको छ। 3. राष्ट्रिय गान। देशको इतिहास, पहिचान तथा मौलिक विशेषताहरू बोकेको र समग्र राष्ट्रले गौरवको रूपमा लिइने देशको आदिका राष्ट्रिय गीतलाई राष्ट्रिय गान भनिन्छ। यसले नागरिकलाई आफ्नो देशप्रति गौरव गर्न प्रेरणा दिन्छ। सबै नेपालीलाई एकताको सूत्र बाँध्न मद्दत। कुनै औपचारिक कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट नै गरिन्छ। नेपालको राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई हुन् अथवा व्याकुल माइला हुन्। यसका लेखक व्याकुल माइला, प्रदीप कुमार राई रचनाकार। 4. लुम्बिनी। लुम्बिनी प्रदेश रूपन्देही जिल्लामा अवस्थित गौतम बुद्धको जन्मस्थल हो। आजभन्दा करिब 2600 वर्ष अघि वैशाख पूर्णिमामा मायादेवीको कोखबाट गौतम बुद्धको जन्म भएको हो। बुद्धले गृहस्थी जीवन त्याग गरेर कठोर तपस्या गरी बुद्धत्व प्राप्त गरेका थिए। बौद्धिक धर्मावलम्बीहरू बुद्धलाई आफ्नो धर्मको पर्वतको रूपमा श्रद्धा गर्दछन्। लुम्बिनीमा अशोक स्तम्भ, मायादेवी मन्दिर, चैत्य तथा गुम्बाहरू रहेका छन्। यसलाई क्षेत्रमा विश्वभरबाट बौद्ध धर्मावलम्बीहरू तीर्थाटनका लागि लुम्बिनी आउने गर्दछन्। त्यसकारण यसलाई नेपालको राष्ट्रिय गौरव पनि मानिन्छ। यसलाई पनि राष्ट्रिय गौरव पनि मानिन्छ। 5. पशुपतिनाथ मन्दिर। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा अवस्थित पशुपति मन्दिर हिन्दू धर्मावलम्बीहरू आधार देवका रूपमा हेरिन्छ वा मन्दिरको निर्माण राजा धर्मदत्तले गराएका थिए। सन् 1972 मा यस मन्दिर क्षेत्रलाई युनेस्कोका विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको विश्वभरि हिन्दू धर्मावलम्बीहरूले दर्शन गर्ने यो मन्दिर प्यागोडा शैलीमाको मन्दिर पनि हो। यो पशुपतिनाथ। 6. जानकी मन्दिर। मध्य प्रदेश अन्तर्गत जनकपुरमा अवस्थित हिन्दू धर्मावलम्बीहरू एक पवित्र धर्मस्थल नै जानकी मन्दिर हो। यो मुगल शैलीमा निर्माण भएको छ। यसको निर्माण राजा स्थानिक मगधकी महारानी वृषभानुले निर्माण गरेकी थिइन् वा अयोध्याका राजा राम र जनकपुरकी छोरी सीतासँग पनि सम्बन्धित छ। जानकी मन्दिरमा राजा मन्दिर, लक्ष्मण मन्दिर, मस्जिद आदि रहेका छन्। प्रत्येक वर्ष भगवान राम र सीताको पूजा अर्चना गर्नका लागि नेपाल, भारत, श्रीलङ्का लगायतका देशबाट हजारौं तीर्थयात्रीहरू जनकपुर आउने गर्दछन्। रामनवमी, विवाह, पञ्चमी, दसैँ, तिहार जस्ता पर्वहरूमा यहाँ मानिसहरूको घुइँचो लाग्छ भनेको भिड लाग्छ भनेको। नेपाली कला धार्मिक सहिष्णुता माध्यमबाट नेपालीलाई विश्व सामु चिनाएका कारण जानकी मन्दिर एक पहिचान र गौरव हो। 7। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विशेष सामाजिक अध्ययन विषयको एकाइ 1 हामी र हाम्रो समाज भन्ने पाठका चारवटा पाठमध्ये तीनटा पाठको मैले लिएर आएको छु। पाठ भित्रबाट समेटेर क्वेसन बनाएर लिएर आएको छु। यदि तपाईहरुले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्ने भने नबिर्सिनुहोला। र यस्तै जानकारीमूलक एजुकेसन सम्बन्धी कन्टेन्ट आउँदै गर्छन्, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।